हेर अब
पहिलो दिनैमा जेठानी भन्ने भौ, जेठानी भन्ने भौ, कुनै मलाई थाहा छ भन्ने भौ, चिनको चिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
अब ए कसले राख्छ तिनलाई हजुर, कसले लान्छ उनलाई, जोरदार ताली दिनै पर्यो अब डेभिड पुनलाई। हेर्नुहोस् त, जोरदार ताली दिउँ त। हे उतापट्टि माया लाइन यतापट्टि छाडी, रोल्पा आउँदा भेट्यौ तिमीले 2 नम्बर खेलाडी। हेर्नु, जोरदार ताली दिनु होला। हाम्रा बहिनीको अझै बराउने छिनो छानो भएको छैन। अब दोस्रो राउन्डमा आएपछि यहाँहरूसँग हुनेछ। सिडिओ साहब, कस्तो लागिरहेको छ अहिले यो रोल्पाको गीत सङ्गीत गान? ए भाइ त्यहाँ खिच त त्यो चोपाएर। ल
एकदम मनमोहक छ, एकदम रमाइलो छ, सबैजना आनन्दित हुनुभएको छ।
अब प्रमुख जिल्ला अधिकारीले गीत गाउँदा कस्तो होला भन्ने छ रोल्पाली जनताको एउटा छोटो एउटा कविता भनिदिनुहोस् न त। ल ठिक छ, तपाईँले त्यही जान्नु होला। रोल्पामा ऊ त्यहाँ पर अड्किएको पुल ट्याक्कै बनोस् है परमेश्वरा। जोरदार ताली। के भएर अड्क्यो? यहाँका जनतालाई 1 नम्बर रोल्पाको सिडिओ साहब भन्ने एउटा छाप छोड्नु होला। त्यहीमा हाम्रो माया 100मा 100 हो। असल सोचमा सिडिओ साहबको जय होस्।
धन्यवाद छ इन्द्रेणी
हात नमिलाइदिए।
म नेपाली समाजमा अब छोरीहरू मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने विश्वास गर्छु। सबै छोरीहरू के अरे राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश जस्तो बनुन् भन्ने लाग्छ। त्यसैले अहिले यो चाहिँ दोहोरीमा पनि कृष्णजीलाई कणेल, कृष्ण कणेलजीलाई तिनकी बहिनीहरू मिलेर उहाँलाई भेट दिनुभयो, खुसी लाग्यो, खुसी लाग्यो। उहाँले बहिनीहरूले जित्नुभयो। त्यसैले मैले मेरो तर्फबाट पुरस्कार स्वरूप 10,000 दिन चाहन्छु।
एकदम जोरदार ताली।
कृष्णजीले पिर नमान्नु होला।
म त मान्दिनँ हजुर। हेर 10,000 पुरस्कार भनेको बिहाको बेला किन्ने खसियो नि भाइको लागि, बुझिरहेको है। र जोरदार ताली। 10,000मा मलाई आउला नि त, नमिलाइ। जोरदार ताली। आहा, यही रोल्पामा राम्रो छ बजार, किनेर खाँदिन लैजाऊ यो हजार। मेरी मिना बहिनी लौ, अघि नै मसँग जान्छु भनेर घर मेरो बुढीले सुने अब कत्रो हैरान हुन्थ्यो। अब मैले सुनसरी कला केन्द्रका
सुनसरी।
हाम्रा आदरणीय मित्र रोल्पाका एकदमै नृत्यका पनि त्यस्तै अरू विविध आयामिक बहुआयामिक व्यक्तित्व खबबु चञ्चल, उहाँलाई उहाँको प्रस्तुतिका लागि अब म धेरै सम्मान गर्छु। हामी अर्थमन्त्रीलाई जोरदार, पूर्व अर्थमन्त्रीलाई जोरदार ताली दिउँ त। हेर्नुहोस् त, उहाँसँग एउटा उत्साह छ। वास्तवमा बर्षमान पुन तत्कालीन अवस्थामा अर्थमन्त्री हुँदा मैले काठमाडौँमा गाइया गुइया सुन्थेँ, ओहो यत्रो बजेट किन रोल्पामा मात्रै, यति धेरै बजेट आफ्ना जिल्लामा मात्रै हाल्ने भनेर उहाँ पनि धेरै खप्की खानुभएको थियो। यहाँ जिल्लामा आउँदा हामी सबैले एकमत भएर विकासमा मात्रै लाग्यो त्यो बजेट फेरि हुन्थेन। अहिले त्यो पुल पनि त्यो ठेकदार।